नेपाल भारत बीचको मैत्रीपूर्ण फुटबल प्रतियोगिताको उपाधि नेपालले जितेको छ। शनिबार काठमाडौँको टोखा स्थित भूतखेल मैदानमा सम्पन्न भएको मैत्रीपूर्ण खेलमा नेपालले पाहुना टोली भारतलाई 2-0 को सोझो सेटमा पराजित गर्दै उपाधिमाथि कब्जा गरेको हो। खेलको सुरु नेपालले पहिलो सेट 20-18 र दोस्रो सेट 18-14 ले जितेको हो। नेपालमा फुटबलको इतिहास निकै छोटो भए पनि यस खेलको विस्तार भने विश्व जगतमा बढ्दै गइरहेको पाइन्छ। अफ्रिकन राष्ट्रहरूमा प्रख्यात यस खेलले एसियन राष्ट्रहरूमा पनि उचाइ लिँदै गइरहेको छ। यही अगस्त महिनामा ब्राजिलमा हुने रियो ओलम्पिकमा समेत यस फुटभलीलाई प्रदर्शन खेलको रूपमा समेटिएको छ। नेपालले यसअघि गत वर्ष थाइल्याण्डमा भएको एसियन फुटभली च्याम्पियनसिपमा पहिलो पटक सहभागिता जनाइसकेको छ। नेपालले भूभाग र भौगोलिक बनोटको आधारमा यस खेलले प्रभाव बढाउने र नेपालको सन्दर्भमा यो खेल सबैको लागि सहज एवं सुरक्षित रहने हुनाले यस खेललाई अगाडि बढाउँदै लैजाने नेपाल फुटभली संघका संयोजक मनिष जोशीले जानकारी गराउनुभयो।
यो गेम खास हामीले किन गर्न लागिरहेको छ भने यो नेपालमा यो जस्तै हाम्रो भू परिस्थिति देश भएको हुनाले यो गेम चाहिँ गाउँ गाउँमा के अरे पहाड जिल्लामा पनि खेल्न सक्ने भएको हुनाले यो देशमा हामीले देखेको नभई नहुने र हाम्रो यो गेमले अहिले ओलम्पिकमा पनि भइसकेको छ यो गेम। त्यही भएर हामीले अरू गेमबाट पनि हामीले ओलम्पिकमा गइरहेको छ तर मेडल जित्न सकेको छैन। तर यो गेमबाट चाहिँ हामीले अवश्य जित्न सक्छु जस्तो लागिरहेको छ क्या। त्यही भएर गाउँ गाउँमा के अरे थोरै ग्राउन्डमा पनि खेल्न सक्ने भएको भएर यो गेमको हामीले भविष्य देखिरहेको छ।
त्यस्तै यस खेलले छोटो समयमा नै रियो ओलम्पिकमा स्थान पाएको र छोटो समयमा नै लोकप्रिय बन्दै गएको एसियाली फुटभली संघका पदाधिकारीहरूको धारणा छ।
हमारा मोटिव, हमारा फुटबॉली गेम ओलंपिक काउंसिल एशिया से रिकॉग्नाइज है। लास्ट टाइम हमारी एशियन गेम में भी टीम पार्टिसिपेट किया था। अभी एशियन चैम्पियनशिप में नेपाल ने भी पार्टिसिपेट किया, तो नेपाल में प्रमोट करना साउथ एशिया का मेरे को ब्राज़ील जो हमारे प्रेसिडेंट है मिस निसिना, उन्होंने मेरे को साउथ एशिया का प्रेसिडेंट बनाया। उसके बाद मैंने साउथ एशिया में इसको कवर कर रहा हूँ। पूरा साउथ एशिया मैंने इसको Bangladesh, Nepal, Bhutan and Maldives, Sri Lanka and Pakistan, Afghanistan, सभी टीमों को हम कवर कर रहे हैं धीरे धीरे।
फुटबल नेपालको लोकप्रिय खेल हो भने भौगोलिक हिसाबले भलिबल पनि उत्तिकै लोकप्रिय मानिन्छ। भलिबल र फुटबलको सम्मिश्रणमा उभिएको यो फुटभली नेपालको लागि नौलो नै हो, तर यसको सम्भावना भने नेपालका लागि आशा लाग्दो देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन हरिश छेत्रीको साथमा टिभी जर्नलिस्ट प्रिया लक्ष्मी कार्की, काठमाडौँ।